मलाई चाहिँ यो रेस्टुरेन्टमा धोका खाएको कारणले चाहिँ यो कुरा रेस्टुरेन्ट गर्दाखेरि चाहिने रहेछ भन्ने कुरा चाहिँ मैले सेयर गरेको हो होइन।
भन्ने चाहिँ हजुरहरूलाई सेयर गरेको होइन।
अनि त्यही हो, अब धेरै कुरा त मैले छुट्याइरहेको छु पनि होइन, तर मेन कुरा मेन कुरा चाहिँ मैले भनिसकेको छु गाइज होइन। यो मेन कुरा चाहिँ तपाईँहरूले चाहिँ फलो गर्नु भने तपाईँ चाहिँ रेस्टुरेन्टमा एकदम सक्सेस हुन्छ है। तर यस्तो सिकाउने मान्छे किन अनसक्सेस भयो भन्ने पनि होला होइन, तर मैले पहिला थाहा थिएन गाइज।
त्यो त हामीलाई सिकाउने नि कोही भएन।
जब म मेरो लगानी सिद्धियो नि, लगानी सिद्धिसकेपछि ज्ञान आयो। तपाईँको लागि तपाईँ नेपालमा आएर केही न केही बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि एकदम इम्पोर्टेन्ट हुनेवाला छ होइन। भिडियो स्किप नगरेर हेर्नु होला होइन। विदेशमा बस्ने बेला क्या, विदेशमा जस्तै Saudi, Qatar, Oman, Dubai, Malaysia, यो खाडी मुलुक जुनसुकै देशमा बस्ने बेला चाहिँ अब नेपालमा गएर केही न केही गर्नै पर्छ भन्ने हुन्छ क्या, हो कि होइन?
खाडी मुलुक,
केही न केही गर्नै पर्ने हुन्छ। अब आफ्नै गर्ने हो, अरूको काम गरेर कामै छैन यार। नेपालको विषयमा म त पासपोर्ट त धेरै धेरै च्यात्ने हो भन्ने हुन्छ क्या होइन। Hello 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 guys, welcome to my new day new भ्लगमा गाइज। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन। तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु होला गाइज होइन। यो नेपालमा आइसकेपछि रेस्टुरेन्ट कसरी गर्ने, के गर्ने भन्ने बारेमा, कस्तो गर्ने, के गर्ने भन्ने बारेमा चाहिँ म सानो जानकारी दिनेवाला छु होइन। अनि यो चाहिँ मैले भोगेको कुरा हो होइन। मैले भोगेको कुरा चाहिँ तपाईँलाई सेयर गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला। अब विदेशमा बस्ने बेला क्या, विदेशमा जस्तै Saudi, Qatar, Oman, Dubai, Malaysia, यो खाडी मुलुक जुनसुकै देशमा बस्ने बेला चाहिँ अब नेपालमा गएर केही न केही गर्नै पर्छ भन्ने हुन्छ क्या, हो कि होइन?
खाडी मुलुक
केही न केही गर्नै पर्ने हुन्छ। अब आफ्नै गर्ने हो, अरूको काम गरेर कामै छैन यार। नेपालको विषयमा म त पासपोर्ट त धेरै धेरै च्यात्ने हो भन्ने हुन्छ क्या होइन। त्यहाँ बस्ने बेला चाहिँ तपाईँहरूलाई पनि विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि त्यस्तो लाग्छ होला क्या, माछालाई नेपाल गयो भने त एयरपोर्टबाट निस्किने बित्तिकै म पासपोर्ट यस्तो च्यात्छु, जे गर्छु आफ्नै गर्छु भन्ने हुन्छ होइन।
तपाईँहरूलाई पनि भयो होला होइन? भएको छ।
मलाई पनि त्यस्तै लागेको थियो क्या, मलाई पनि त्यस्तै लागेको थियो।
हामीलाई पनि त्यस्तै भएको थियो।
अनि म मलेसियामा बसिरहेको थिएँ होइन, अनि युट्युबमा हेर्थेँ, अनि युट्युबमा कुन बिजनेस गर्दाखेरि राम्रो होला भन्ने लाग्थ्यो क्या। अनि त्यसपछि एउटा माछा पालनको हेर्थेँ मैले होइन, अनि यो कुखुरा पालनको हेर्थेँ, त्यसपछि यो बटै पालन अनि रेस्टुरेन्टको हेर्थेँ।
रेस्टुरेन्टको
अनि त्यसपछि धेरै जसो त रेस्टुरेन्टको हेर्थेँ। रेस्टुरेन्टको उहाँहरूले सिकाउने बेला के यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यति कमाइ हुन्छ, यति कमाइ हुन्छ, अब यति लगानी लगाएपछि भइहाल्छ भन्ने हुन्थ्यो, भन्ने सिकाइरहेको हुन्थ्यो क्या। अनि त्यसपछि अब यसको यो कसरी गर्ने, के गर्ने भन्ने कुरा त सबै सिकाइरहेको हुन्थ्यो, सिकाउनु त होइन। तर एउटा कुरा चाहिँ सिकाउन बिर्सिया हुन्छ कि मान्छेहरूले, त्यो चाहिँ के हो त्यो भन्दैनन् क्या, के हो भन्ने कुरा चाहिँ म बिचबिचमा भन्नेवाला छु।
भन्दैन पनि भन्दैन मान्छेले।
भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला होइन। तपाईँको लागि, तपाईँ नेपालमा आएर केही न केही बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि एकदम इम्पोर्टेन्ट हुनेवाला छ होइन। भिडियो स्किप नगरेर हेर्नु होला होइन। अब म मेरो वास्तविकता कुरा चाहिँ सेयर गर्न गइरहेको छु होइन। मेरो वास्तविक रियल कहानी हो, रियलै हो भनौँ न होइन, कहानी भन्दा पनि रियल हो। अब यसबाट तपाईँले के सिक्नुहुन्छ कमेन्टमा लेख्नु होला होइन। म 2017मा मलेसिया गएको थिएँ गाइज होइन। 4 वर्ष बसेर 2021मा आएँ म।
21मा
21मा नेपाल आइसकेपछि अब केही न केही गर्नैपर्छ। अब त्यतिखेर त भूत जागेको थियो क्या मलाई, नेपालबाट गइसकेपछि म पासपोर्टै च्यात्छु भन्ने लागिरहेको थियो।
विदेशबाट गएपछि, विदेश गएर नेपाल पुगेपछि
नेपाल पुगिसकेपछि म त पासपोर्टै च्यात्छु जस्तो लागिरहेको थियो होइन। अनि चाहिँ च्यात्न त च्यातिनँ मैले, नेपाल आएँ। नेपाल आइसकेपछि अनि घर गएँ। घर गइसकेपछि अब के गर्ने होला, के गर्ने होला, के गर्ने होला जस्तो लागिरहेको थियो लाग्न त होइन। अनि एक ठाउँमा म गएँ होइन, एक ठाउँको आफन्तको फुपूकोमा गएँ, जाने त्यस्तै मौका मिल्यो। अनि उहाँहरूको तलको फ्लाइट चाहिँ घर अब बजारको छेउमा, त्यो गाउँले बजार रहेछ होइन, गाउँले बजारको छेउमा उहाँहरूको घर थियो। 4वटा कोठाको 2टा सटर भएको, पुरै खाली रहेछ तल। अनि फुपूले भन्नुभयो कि ल यहाँ रेस्टुरेन्ट हामीले गर्न लाग्छौँ, अनि त गर्ने भए त गर्न त, हाम्रो अर्को छँदैछ, उहाँहरूको अर्को थियो क्या, अर्को भाडामा लिएर गरिराख्नु भएको थियो, सटर भाडामा लिएर, आफ्नो घरमा चाहिँ खाली थियो।
बाहिर, घरभन्दा बाहिर थियो उहाँहरूको चाहिँ, उहाँहरूको घर चाहिँ खाली थियो।
त्यसपछि गर्न त यहाँ त विदेशबाट आएको मान्छे अब अलिकति लगानी पनि होला गर भन्नुभयो। अनि भन्नुभइसकेपछि अनि त्यसपछि यसो सोचेँ, सोचिसकेपछि अनि घर आएँ। घर आइसकेपछि अनि तिमीसँग पनि कुरा गरेँ क्या मैले होइन, उसँग पनि अलिकति कुरा गरेँ। ऊ चाहिँ काठमाडौँमै थियो, फेरि घरमा थिएन। अनि उसले चाहिँ काठमाडौँमै बस्ने कुरो गरिरहेको थियो। अनि उसले चाहिँ ए उता गर्नु हुँदैन, काठमाडौँमा आऊ, काठमाडौँमा भन्थ्यो।
ए धोका गर्ने होइन गाउँतिर भनेर
मलाई चाहिँ काठमाडौँ मनै नपर्ने त्यतिखेर, काठमाडौँ गाउँै मनपर्ने, आफ्नै गाउँ मनपर्ने। तपाईँहरूलाई पनि त्यस्तै होला होइन, आफ्नै गाउँ मनपर्ने के। अनि त्यसपछि अलिकति खातामा पनि थियो हेर्नु होइन, त्यो अब दुईजनाले कमाएको पैसा अलिअलि खातामा पनि थियो गाइज होइन।
दुईजनाले कमाएको पैसाबाट 4 वर्ष
अनि त्यसपछि अब मैले त्यहाँ गाउँतिर अरू जस्तो अरू भिजेका, जस्तो म त 4 वर्ष मलेसिया बसेर आएको मान्छे, नेपालमा के चल्छ के चल्दैन, कहाँ चल्छ कस्तो चल्छ के हो केही थाहा नै होइन।
त्यो थाहै छैन।
रेस्टुरेन्ट गर्छु भन्ने मात्र सोच भयो, ल सटर पनि राम्रो थियो, खाली छ, ए बब्बालै चल्छ होला जस्तो लाग्यो। अनि त्यही बाँसगढी भन्ने ठाउँ हो, त्यसको नजिकै हाम्रो जग्गा पनि थियो क्या, एउटा 7 धुरको जग्गा किनेको थियो घडेली होइन।
भन्ने ठाउँ हो बर्दिया।
अब त्यो त्यहाँ रेस्टुरेन्ट चल्यो भने त त्यो त्यहाँ ठ्याक्कै घर बनाउने त्यहीँ बस्ने भन्ने सोच मनमा रातभरि ओहो खेलिरह्यो होइन, खेलिरह्यो। अनि त्यसपछि अनि मैले गल्ती के गरेँ भन्दाखेरि कमसेकम त्यहाँतिर पहिले घरमा बसेका मान्छेहरू कोही व्यापार नै सुन न, व्यापार गर्ने मान्छेलाई लिएर जानु पर्थ्यो।
त्यहाँ बुझ्नु पर्थ्यो नि, त्यहाँ कति व्यापार हुन्छ हुन्न।
मैले कसलाई लिएर गएँ भन्दाखेरि साथीलाई, साथी गयो भने विवेक भन्ने साथी, त्यो फेरि भर्खर मलेसियाबाटै आएको थियो फेरि, ऊ पनि विदेशबाटै बसेर आएको मान्छे, उसलाई पनि नेपालको बारेमा केही थाहा नै।
ऊ पनि विदेशै बसेर आएको मान्छे, के थाहा।
अनि लगेर गएँ, गइसकेपछि सटर सटर हेऱ्यो, म पहिल्यै हेरेर आइसकेको थिएँ होइन। साथीलाई लिएर गएको फेरि, कस्तो साथी फेरि उसलाई पनि उहाँको टर्म नआउने, केहीको बारेमा होटलको बारेमा थाहै नै उसलाई पनि। हुन त होटलमा काम गरेको मान्छे अब विदेशमा काम गरेर नेपालमा काम गरेर फरक हुन्छ। नेपालमै काम गरेको मान्छेहरूसँग सल्लाह लिनु पर्थ्यो मैले, हो कि होइन?
त्यही त छेउछाउकै मान्छेसँग सल्लाह लिनु पर्थ्यो नि।
अनि त्यसपछि लगेर गएँ, गइसकेपछि साथी म फुपाजु फुपू सब बस्यौँ। बसिसकेपछि ल गर्ने गर्ने भन्ने कुरा भयो। फुपाजूले पनि ल म सेयर हाल्छु, बराबरमा सेयरमा गरौँ न त भन्ने कुरा गर्नुभयो उहाँले। मैले सोचेँ भने पार्टनरमा त राम्रो हुँदैन नि त होइन, पार्टनरमा नगरौँ बरु एक्लै गरौँ भन्ने सोच गरेँ मैले।
एक्लै गर्ने भनेर
अनि म एक्लै गर्छु फुपाजु भन्नुभयो, ल ठिकै छ, मेरो सपोर्ट चाहिँ 100% रहनेछ, केमा चाहिने कस्तो कस्तो सबै कुरा सपोर्ट मेरो हुनेवाला छ, तर तिमी गर्ने भए गर भन्दै भन्नुभयो। त्यसपछि ल ठिकै छ भनेर डन गरेर एक रात त्यहीँ बस्यो। त्यसपछि भोलिपल्ट आइयो। आइसकेपछि अनि उसलाई मैले भनेँ कि हाम्रो त यस्तो यस्तो गर्ने प्लान भइसक्यो, ल गर्ने भनेर, ल तिमी नेपाल काठमाडौँ नेपालगञ्ज आऊ काठमाडौँबाट भन्ने भयो मलाई।
म त मानेको थिइनँ नि,
उसले कहाँ हुन्न यहाँ त्यहाँ भनिरहेको थियो। त्यसो मेरो एकदम जबरजस्ती भयो क्या, जबरजस्ती भयो। जबरजस्ती भइसकेपछि अनि उसलाई लिन आएँ म, लिन आएँ।
मैले
लिन आइसकेपछि अनि त्यसपछि लिन आएँ।
म चाहिँ काठमाडौँमा थिएँ, ऊ चाहिँ घर गएको थियो। घर गएको बेलामा
लिन आइसक्यो कोठा सोठा यताउता सब छोड्यो। छोडिसकेपछि सामान सामान सब बोकेर बिस्तारै सिस्तारै बोकेर घर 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 पनि होइन, सिधै उहीँ सिधै ठ्याक्कै हाम्रो घर आउँछ।
सिधै उतै
त्यसपछि फेरि बाँसगढी यहाँ अब बर्दिया जिल्ला पऱ्यो, हाम्रो बाँके जिल्ला बाँसगढी हामी आयौँ।
घर फर्केर जानु पऱ्यो।
आयौँ, सामान सामान सब राख्यौँ। राखिसकेपछि डेकोरेसन गर्न थाल्यौँ गाइज होइन, डेकोरेसन गर्न थाल्यौँ। तपाईँहरूले अब तपाईँहरू स्क्रिनमा देखाउँछु म, हेर्नु होला होइन।
हाम्रो होटल कस्तो थियो पहिला, त्यस्तो त बनाइदिन्छ
हाम्रो होटल कस्तो रहेछ कमेन्ट गर्नु होला गाइज होइन। होटल चाहिँ यस्तो छ है, होटल देखिसक्नुभयो तपाईँले होइन। यस्तो यस्तो मजाले डेकोरेसन गरेको हेर्नु, यो वालपेपर लगायौँ कि पुरा होइन। अब भिआइपी बनाउने भन्ने भयो, वालपेपर यता सब माथि सिलिङमा यता उता सबमा वालपेपर लगाइयो, सोफा सेट टेबल।
सब।
यो अझ
तर मैले चाहिँ भनेको थिएँ नि, होटल गर्ने भएपछि सानो लगानीमा गरौँ हेर, यत्रो लगानी नगरौँ, बरु पछि थपाउँला भन्दाखेरि तिमी के भन्थ्यौ, गरेपछि त एकैचोटि गर्ने हो भने पछि कसले थप्छ भन्ने तिमी अब।
त्यही त अब नलेज दिमागमा भएन नि त, नलेज भएन क्या, सिकाउने मान्छे भएन क्या। अब आफ्नो आफ्नो दिमागमा छैन भने चाहिँ अरूसँग सल्लाह लिनुपर्ने रहेछ क्या।
मैले चाहिँ त्यो भनेको थिएँ। अझ
तपाईँहरूले पनि सिक्नु होला होइन।
त्यो सल्लाह नलिएको कारण चाहिँ
अब मैले सल्लाह लिएन हेर्नु है, कतिपय कुरा धेरै कुराहरू मैले अब छुट्याइरहेको छु होइन, भनिरहेको छु, अब तपाईँहरूले बुझ्दै जानु होला होइन। अनि त्यसपछि होटल गर्ने भनेर डेकोरेसन यताउता गरियो, लगानी लगाइयो, ब्याङ्कमा थियो पैसा होइन, लगानी लगाऊ कहिले सक्यो भन्दा पनि गराउँ भन्ने, गराउँदै गयो, यो गराउँछु त्यो चाहियो, त्यो गराउँछु त्यो चाहियो, त्यो गराउँछु त्यो चाहियो, आमामामा गर्दा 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 त पैसा त आमामा यति लाग्दो रहेछ कि पुरै छोडिदियो है।
कहिले सको भएको थियो होइन, गर्दा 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 लास्ट ओपनिङमा त कति सक्यो।
अनि त्यसपछि किचनको सामान किन्न जाँदाखेरि फेरि उही भिआइपी किचनको सामानहरू ल्याइयो हेर्नु। अनि त्यसपछि ओहो
टेबल कुर्सी होइन, पुरै सोफा भन्नु पऱ्यो
अब अनि त्यसपछि अब लगानी लगाउने एकैचोटि लगाउने भन्ने सोच भयो क्या।
भन्ने सोच उसको चाहिँ।
अनि त्यो गर्दा गर्दा एकैचोटि लगानी लगाउने, त्यहाँबाट त बेनिफिट आइरहेको छ नि भन्ने भयो। भइसकेपछि लगानी सब लगाइयो, ओपनिङ गरियो गाइस है, मानौँ है ओपनिङ गरियो पुरै खसी 24,000को खसी ल्याएर काटेर अनि ओपनिङ गरियो है।
एउटा खसी ल्याएर होइन, 24,000 त्यो।
ओपनिङ गरिसकेपछि ओपनिङमा मान्छे पनि दह्रै आए, किनकि निम्ता गरेको थियो नि त, दह्रै आए। अनि फुपाजु पनि त्यहाँ अब बाँसगढीको अलिकति गन्यमान्य मान्छे, अनि सब आए। आइसकेपछि ओहो चल्छ जस्तो पनि लाग्यो मलाई है। त्यहाँबाट पछि भोलि पर्सि भोलि पर्सि अनि
अरू भन न, के कुक को राख्यौ, आफै गऱ्यौ के हो?
मेन कुरा ल अर्को कुरा के हो भन्दाखेरि आफूलाई
आफूले चाहिँ जान्नु पर्दो रहेछ कुक गर्न चाहिँ क्या, होटल गर्न चाहनुहुन्छ भने चाहिँ
म भन्छु र है, तपाईँहरू जस्तै होटल गर्न चाहनुहुन्छ भनेपछि म जस्तो गल्ती नगर्नु होला क्या। के गल्ती मेरो के भयो भन्दाखेरि होटल गरिसकेपछि आफूले जान्नुपर्ने रहेछ क्या कुकमेन गर्नलाई।
केही केही कुरा जान्नु पऱ्यो नि।
के अब कि आफूले जान्दैन भनेपछि होइन, हामी जस्तो मिडल क्लासको मान्छेले होटल गर्ने सोचमा हुन्छ भनेपछि फर्स्टमा त आफूले जान्नुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ। सिम्पल सिम्पल बेसिक कुरा पनि चाउमिन मोमो अनि छोइला के के चाहिने हो, सिम्पल कुराहरू चाहिँ आफूले बनाउन जान्नुपर्ने रहेछ सुरुमा। मलाई केही उहाँको टोमा आउँदैन गाइज। अनि त्यसपछि कुकमेन राख्नु पऱ्यो।
कुकमे यति महँगो होइन, बाफ रे बाफ।
कुकमेन राखी अब फुवाजीले र रिकमेन्डेसन गर्नुभयो, एउटा कुकमेन एकदम राम्रो छ, एकदम पकाउँछ, इन्डियामा काम गरेको भन्नुभयो, ल ठिकै छ भन्यो।
कुक राख्नुपर्छ, इन्डियामा काम गरेको, गोवामा काम गरेको,
अनि उसलाई ल्याएर आयो 30,000 रुपियाँ। ल उसले के भन्छ, 30,000भन्दा म तल म गर्दैन भन्छ।
त्यही पनि पहिले एडभान्स 1 लाख रुपियाँ एडभान्स दिनु, दिएर मात्रै
1 लाख रुपियाँ एडभान्स दिनु पऱ्यो। अब के गर्ने, अब सब व्यवस्था मिलाइसक्यो हेर्नु, आफूलाई एक अमको टम आउँदैन होइन।
अनि अब कुकमेन त राख्नै पऱ्यो, अरू झारेपाते कुकमेन राखेर पनि काम छैन। त्यो बजारमा सबभन्दा राम्रो हाम्रै होटल छ फेरि, त्यहाँ वालपेपर लगाएको, सोफा सेट यताउता हरेक कुरा है।
त्यस्तो
त्यसो त्यो बजारमा त्यस्तो कोही थिएन। त्यसपछि अब कुकमेन पनि त्यही अनुसारको राख्नु पऱ्यो भनेर हामीले 30,000 तलब दिएर 1 लाख एडभान्स दिएर राखियो। राखिसकेपछि अर्को कुकमेन पनि राख्यो 20,000 तलब दिएर, हेर्नु है, 50,000 त तलबमै गयो। त्यसपछि अब आफूलाई आउँदैन, अनि गर्दै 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 गरियो। गइसकेपछि आज आउलान् कस्टमर, भोलि आउलान् के अरे कस्टमर भन्दै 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 अब कहिले कति रुपियाँको व्यापार हुन्छ, कहिले कति, अब नयाँ नयाँ छ, अब चल्छ नि भोलि चल्छ नि पर्सि चल्छ नि भन्दा भन्दै भन्दा भन्दै हेर्नु महिनामा भाडा तिर्ने पनि आइगयो।
3 महिना आए।
अब यता उसलाई कुकमेनलाई पनि दिनु पऱ्यो, एउटा हेल्पर राखेको थियो भाडा बाँध्ने उसलाई पनि दिनै पऱ्यो। हामी त्यस्तै। अनि अर्को समस्या के आउँदो रहेछ भन्दाखेरि आफूले सिकेन भने कुकमेन घर गयो भने, छुट्टीमा गयो भने पकाउने मान्छे कोही नै, अब हो बन्दै गर्नुपर्ने। कुनै दिन त उसले पकाएर दियो, ऊ कहिले त्यो डारो पनि त्यो चाउमिन नपकाएको मान्छे। अब म झन् म त साउ भइहालेँ होइन, म साउ भइहालेँ।
ऊ त तिमी साहब
अब कहिलेकाहीँ उसले यस्तो गर्थ्यो, मलाई त आउँदै आएन गाइस। खै त्यो अब पहिल्यै सिक्नुपर्ने रहेछ क्या होइन, सिकेर गरेको भए त्यो मलाई कुकमेन नआयो भने के भनेर आफूले गराउन सकिन्थ्यो होइन।
आफूले चलाउन सकिन्थ्यो नि त।
अनि त्यसपछि एउटा त्यो समस्या भयो। अनि त्यसपछि अर्को समस्या, मेन समस्या के हो भन्दाखेरि लोकेसन हेर्नुपर्ने रहेछ गाइस। मेन समस्या भनेको लोकेसन हेर्नुपर्ने रहेछ।
कुन ठाउँमा चल्छ चल्दैन त्यो चाहिँ
लोकेसन कुन ठाउँमा चल्छ, अब आफूले कस्तो बनाउँदैछु, जस्तै लोकल टाइपको बनाउँदैछु भने गाउँघरको सानो बजारमा पनि चल्यो सानो लगानीमा, त्यो पनि सानो लगानीमा गर्नु पऱ्यो गाइस होइन। अब अलिक भिआइपी बनाउँदैछु, जस्तै मेरो जस्तै बनाउँदैछु भने चाहिँ टुरिज्म एरिया हेर्नुपर्ने रहेछ। बरु भाडा जस्तो सटर भाडा महँगो परोस् केही फरक परेन, टुरिज्म एरिया हेर्नु पऱ्यो।
चल्नु पऱ्यो।
मैले त न टुरिज्म नहेरेँ, न बजार हेरेँ, न केही हेरेँ, सटर मात्र हेरेँ गाइस होइन।
उसले चाहिँ सटर मात्रै हेरे,
सटर मात्र हेरिसकेपछि त्यसरी नचल्ने रहेछ रेस्टुरेन्ट। मेन कुरा लोकेसन रहेछ। नम्बर वानमा तपाईँहरूले रेस्टुरेन्ट गर्ने सोचमा हुनुहुन्छ र गर्नुहुन्छ भने चाहिँ नम्बर वान चाहिँ लोकेसन हेर्नुपर्छ होइन।
लोकेसन त्यहीँबाट आफूले सिक्नु पऱ्यो।
लोकेसन हेर्ने अनि आफूले कस्तो टाइपको रेस्टुरेन्ट बनाउँदैछु त, जस्तै लोकल भट्टी सट्टी बनाउँदैछु भने चाहिँ त्यही अनुसारको लोकेसन हेर्ने। अलिक टुरिज्म एरियाको भिआइपी बनाउँछु भने टुरिज्म एरियाको ठाउँमा बनाउनु पर्ने, अब टुरिस्टहरू आओस् कि बाहिरको मान्छेहरू आओस्, जस्तै अब विदेशी मात्र होइन कि जस्तै अब मानौँ नेपालगञ्ज बस पार्क भयो नि, बस पार्कमा त यता सल्यानको पनि आउँछ, रुकुमको पनि आउँछ, दाङको पनि आउँछ, यता धेरै ठाउँको आउँछ नि त। अब त्यस्तो ठाउँमा चल्छ क्या, किनकि त्यहाँ त आउने मान्छेहरू त टुरिज्म भयो नि त, तिनीहरूलाई त बस्ने खाना यताउता चाहियो नि त। त्यो तरिकाको रेस्टुरेन्ट गराउनु पर्ने रहेछ होइन। त्यो तरिकाको आफूले कुन बनाउने त्यो पहिल्यै भिजन गर्नुपर्ने रहेछ गाइज होइन। अनि ठाउँ सेलेक्ट त्यो अनुसारले गर्नुपर्ने। अनि अर्को कुरा चाहिँ 2 नम्बरमा चाहिँ आफूले 100% जान्नै पर्ने। अब है अरूहरूले त नजानेर त मान्छे राखेर गरेर आउँछन् भन्ने सोच होला तपाईँहरूलाई होइन।
धेरै नजाने पनि हल्का चाहिँ आफूले सिकेको होला, तर आफूले जानेको राम्रो।
जस्तो अरूको त करोडौँ करोडौँ पैसा हुन्छ नि त, उनीहरूले त एक ठाउँबाट नआए पनि अर्को ठाउँमा लगानी लगाउँछन्, अर्को ठाउँमा लगानी लगाउँछन् होइन, तिनीहरूको च्यानल हुन्छ क्या। अनि त्यसपछि उस्तो उस्तो ठाउँमा तिनीहरूले लगानी पनि लगाउँदैन धेरै बिजनेसवाला मान्छेहरूले। हामी त बिजनेस नभएको मान्छेहरू हो, त्यस कारणले चाहिँ हामीलाई केही कुरा थाहा हुँदैन क्या। त्यही भएर मलाई त केही थाहा नभएर म त्यसरी फसेको क्या। अब पछि चाहिँ मैले यसो रियलाइज गरेँ कि ए ठाउँ मेन कुरा त ठाउँ हेर्नु पर्ने रहेछ। कस्तो ठाउँ परिदियो भन्दाखेरि हाम्रो फुपाजु फेरि त्यो बजारकै अलिकति गन्यमान्य मान्छे, अनि केटाहरू चुरोट खाने केटाहरू, रक्सी खाने केटाहरू त्यहाँ नपस्ने।
गाउँ गाउँ
अनि यसो नेताको घरमा त्यहाँ फेरि अब त्यो फुपाजुले अब त्यो केटाहरूले झगडा सगडा गऱ्यो भनेपछि अब मिलाउने छुटाउने यताउता गर्नुहुँदो रहेछ।
नेताको घरमा अनि मिलाउने छुटाउने
अनि उनीहरू केटाहरू चाहिँ हाम्रो फुपाजुदेखि डराउँदो रहेछन् क्या।
डराउने
अनि त्यो अब त्यो उनीको घरमा उहाँहरू बस्नुहुन्थेन फेरि घरमा है, अन्तै बस्नुहुन्थ्यो।
उहाँहरू बाहिर बस्नुहुन्थ्यो, उहाँहरू चाहिँ घर खाली
अनि तै पनि उहाँ फुवाजुहरू उहीँ हुनुहुन्छ भनेर उनीहरू अङ्कलको छेउमा त हामीहरू कहाँ खान्छौँ, हामी त अन्त बसेर खान्छौँ नि, तपाईँहरूले त गलत ठाउँमा राख्नुभयो रेस्टुरेन्ट भन्न थाले। किनकि लोकल गाउँ हो, लोकल बजार हो, हो कि होइन। अनि त्यहाँबाट चाहिँ अब केटाहरूले त्यस्तो भनिसकेपछि अब कहिले कोही मान्छे आउँदै आउँदैनन्। अब जस्तै त्यहाँ गाउँतिरका मान्छेहरू त्यहाँ बजारमा सपिङ गर्न आउँछन् नि, सपिङ गर्न आएपछि अनि तल पुरा मार्बल लगाएको थियो क्या, तर मार्बल लगाएको थियो, बाहिर चप्पल खोलेर अनि खाली खुट्टै छिर्नु जाने क्या, अनि खाली खुट्टै जाने अनि हाफ प्लेट चाउमिन बनाइदिनु भन्ने।
सेतो तलक्क पऱ्यो।
त्यो अब आँट गरेको मान्छेले त छिरेर जान्थ्यो, छिर्थ्यो नि होइन, आँट नगर्ने मान्छे नछिर्ने क्या।
उनीहरू ढोकैबाट छिरे फर्केर जाने,
अनि कतिपय मान्छेहरू त हेरेर गइहाल्ने क्या, यसमा त धेरै महँगो छ होला भन्ने।
यस्तो महँगो छ भन्ने।
अब त्यही अनुसारले मैले पनि पुरा बाहिर त्यो सिसा सिसा लगाएको, ओहो भिआइपी बनाएको थिएँ क्या। उस्तो जस्तो मान्छे त छिर्नै न, त्यो अब गाउँतिरका मान्छेहरू त अब सिम्पलमा जाने बानी परेका मान्छेहरू त त्यस्तो तिर्दा त त्यस्तो बनाउँदाखेरि त त्यहाँ हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि ओहो यहाँ त धेरै महँगो छ
यस्तो छ महँगै होला, हामीलाई पनि त्यस्तो लाग्छ नि यता काठमाडौँमा नि त्यस्तो भेरीमा छिर्दाखेरि हो यहाँ त लास्टै अलिक महँगो छ है भनेर अलिक लोकल टाइपमा छिर्छौँ, त्यही त हो नि।
हो। त्यही भएर मेन कुरा धेरै भिआइपी पनि बनाउनु हुँदो रहेनछ मान्छे,
फेरि लोकल ठाउँमा बनाउनु त बनाउनु तर
नर्मल मान्छे छिर्ने तरिकाले बनाउनु पर्ने रहेछ क्या। अनि त्यसपछि अब त्यो ठाउँ हेरेर हुँदो रहेछ क्या। जस्तै अब हामीले बाँसगाडीमा अलिकति नर्मलै बनाएको भए हुन्थ्यो क्या।
हुन्थ्यो। त्यही त मैले भनेको तिमी नजाने
अब त्यही रेस्टुरेन्ट काठमाडौँ बनाए चल्थ्यो। फेरि काठमाडौँमा त जति भिआइपी बनाए पनि मान्छेहरू त क्याटेगोरी क्याटेगोरीका हुन्छन् नि, तिमी नछिरे पनि अर्को छिर्छ, अर्को छिर्छ, अर्को छिर्छ होइन।
चर्छ
यहाँ त मान्छेहरू 14 के अरे 77 जिल्लाका मान्छेहरू छन् नि त। अनि यहाँ टुरिस्टहरू पनि छन्। अब यहाँ काठमाडौँमा चाहिँ त्यो एकदम चल्थ्यो। अनि त्यही पनि अब काठमाडौँमा चल्थ्यो भन्दा नि जहाँ खोले पनि चल्ने कुरा पनि होइन, तर लोकेसन चाहिँ हुनुपर्छ, फेरि लोकेसन हुनु पऱ्यो।
हुनु पऱ्यो।
त्यसैले गाइज फर्स्टमा चाहिँ लोकेसन हेर्नुपर्ने रहेछ रेस्टुरेन्ट गर्ने बेला।
तपाईँहरू विदेश हुनुहुन्छ अनि नेपाल आएर बिजनेस गर्छु, अब कसैको त उनी हुन्छ नि त सपना, म गएर होटलै गर्छु भन्ने सोच हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि हामीले भोगेको कुरा चाहिँ यही हो है, जानेको।
हो, मैले अब कति सिधाएँ भन्ने एउटा क्युरियोसिटी होला होइन। मैले 14 लाख रुपियाँ सिधाएँ गाइज, 14 लाख रुपियाँ सिधाएँ। अब धेरै भयो 6 महिना होला
कति महिनाभित्र भन्नु न? 6 महिना नि होइन है, हामीले त्यहाँ होटल त
समथिङ। अब यताउता गर्दाखेरि 6 महिनासम्म चलाएँ।
6 महिना
6 महिनापछि चाहिँ अब पछि के हुँदै गयो भन्दाखेरि त्यहाँ व्यापारै नहुने, भाडा तिर्ने,
व्यापार नहुने, अलिअलि 200-400 व्यापार हुने, त्यही सामान ल्याए सकियो, भाडा तिर्ने कता, कुकलाई दिने कता, विद्युत कता, थाहै छैन, वाइफाई।
विद्युत त्यस्तै आउने, वाइफाई यताउता अग्रम गरम गर्दाखेरि महिनामा 1 लाख रुपियाँ त खर्चै आउने, कमाउने 10-15 हजार, 1 लाख रुपियाँ खर्च आउने, अनि कहाँबाट चल्न सकिन्छ त?
अनि कसरी हुन्छ?
6 महिनासम्म त चल्यो गाइस। अनि अझ 2-3 लाख रुपियाँ त ऋण गरेँ हेर्नु, आफूसँग पनि सिद्धिएर पनि अब गरिसक्यो, हात हालिसक्यो, हात हालिसकेपछि अब यसलाई त गर्नैपर्छ, कन्टिन्यू दिनैपर्छ भनेर ऋणमा लिएर पनि गरेँ।
नि त आफूसँग पैसा नभएर ऋण गरे,
तलब त खुवाउनु पऱ्यो। अब भोलि चल, आज चल्ला, भोलि चल्ला, आज चल्ला भन्दा भन्दै 6 महिना भयो। त्यसपछि कुकमेनलाई पनि तलब दिने, कुकमेन आरामले बसेको छन्। अब के गर्ने, पेसेन्ट के अरे कस्टमर आउँदैन त के गर्ने?
त्यही त
त्यसपछि एकजना कुक मात्र राखियो। अनि एउटालाई पनि पाल्न नसक्ने भइसकेपछि अब होइन, अब बजारमा सार्नुपर्छ भन्ने सोच भयो।
दुईजना थिए, एउटालाई घर पठाइदिनु भन्ने सोच भयो। फेरि
अनि त्योभन्दा अलिक बजार भन्ने कोहलपुर बजार थियो, त्यहाँ सार्ने भनेर सटर हेर्न आइयो।
सटर हेर्न आएँ, सटर पनि पाएँ,
अनि सटर हेर्न आएको, म चाहिँ सटर हेर्न आएको। अनि त्यसपछि ए मामाको छोराले ल ए के अरे सुर्खेत जाउँ घुम्न भन्न थालिसक्यो। म पनि अलिकति अल्लारे टाइप पनि हुनु रहन्छ क्या, अलिकति हम्बल हुनुपर्ने रहेछ।
मान्छे नेचुरल हुनुपर्छ नि।
अनि ए उहाँ जाऊँ भन्नलाई म सुर्खेत जाँदै थिएँ, इँटा लोड गरेर टिप्पर मामाको
म गाडीमा साथीले जहाँ भन्यो त्यहीँ हिँडिदिने क्या, काठमाडौँ आएको मात्र दिमाग अलिकति घुसिहाल्यो।
छोराले त टिप्पर ल्याएको थियो अनि भाडामा। अनि त्यसो उसको चाहिँ ल आज दाइ के अरे इँटा लोड गरेर उहाँ जानु छ भन्ने लाग्यो, ल जाऊँ भनेर। अनि इँटा लोड गर्न आएको, त्यहाँका मान्छेहरूले त्यो लेबरहरूले इँटा सब लोड गरिसक्यो। लोड गरिसकेपछि अनि अब गन्नु पऱ्यो नि त माथि कति हाल्यो भनेर। अनि सब मान्छे अब 3-4 जना त्यहाँका मान्छे, अनि त्यो मेरो मामाको छोरा पनि चढ्यो, म पनि चढेँ माथि रहर के गन्दै छन् त्यहाँ होइन, कति भयो भनेर।
तिमी चाहिँ किन चढ्यो
अब कति हजार, 8,000 कति हजार इँटा थियो। अनि त्यहाँ चढेँ, चढिसकेपछि सबै फुत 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 झरेँ। झरिसकेपछि एकजना सबैले हाम फाले त्यहाँबाट अर्को अर्को अनि ठुलो गाडीबाट अर्को ढिस्कोमा, जस्तै त्यो इँटाकै ढिस्कोमा हाम फाले।
गाडीबाट?
मलाई चाहिँ कस्तो डर लाग्यो क्या त्यो ढिस्कोमा हाम फाल्न, डर लाग्यो। त्यसपछि ढिस्कोभन्दा यतापट्टि अर्को त्यो अलिअलि त्यो चाङ नलगाएको ऊ थियो कि इँटाहरू थियो, त्यो चिप्लिँदो रहेछ क्या। अनि त्यहीबाट झर्न खोजेको चिप्लियो, चिप्लिसकेपछि त अनि म त अनि खुट्टैको भरमा गएँ क्या यसरी, अनि खुट्टो फ्र्याक्चर भइगयो। अनि त्यसपछि अब त्यहाँबाट उसलाई बोलाएँ, ल सटर हेर्न आऊ भोलिपल्ट, सटर हेर्न आऊ भने। सटर हेर्न आउँदाखेरि त अनि
तिमी त घर जान्छु भनेर यसो गाई कुरो चाहिँ अब हामी त्यो होटलमा थियौँ, होटल अब त्यति चलिरहेको थिएन, सोचले आएको ऊ सुर्खेत गएको छ भने म के अरे अन्त गएको छ भने मलाई थाहा थिएन, घरबाटै आएको होला भन्ने भयो।
त्यही त सटर पनि हेर्ने घर पनि जाने भन्ने सोचले आएको हो। अनि घरै छ भन्ने थाहा भयो तिमीलाई। अनि मैले फेरि फोन गर्ने चलन छैन गाइज होइन। अनि फोन सोन थिएन भन्दा नि गरेको थिएन भनौँ न, म उता गएको छु भने गरेको थिएन।
तिमीलाई त त्यही त फोन थिएन,
त्यसपछि बिहान अब बोलाएँ, बोलाइसकेपछि अलिअलि बिहान त आमा सुन्निएर त हिँड्नै नहुने भइगयो,
यत्रो खुट्टा भएको फेरि त्यो भाँचिएछ भने थाहै थिएन नि,
थाहै थिएन। अनि ऊ आयो सटर हेर्न भनेर आयो, आइसकेपछि ल के अरे होइन एकचोटि त चेक गराउनै जाऊँ भन्ने हो।
ख्यान्च्याङ ख्यान्च्याङ गरेर हिँड्यो। चेकअप गराउँ भनेर मैले भने
अनि एउटा उज्जवल भन्ने मेडिकलमा गयो, उसले पनि होइन हड्डी सम्बन्धीकोमा जानु पऱ्यो, एक्सरे गर्नुपर्छ भन्नला।
जानुपर्छ यो त भन्यो,
अनि त्यसो अर्को एक्सरे गर्ने ठाउँमा गएको, डक्टरले त कहाँ एक्सरे हेर्ने बित्तिकै त यो त यार फ्र्याक्चर भएको भनेर अनि एकछिनमै 14-15 हजार रुपियाँ डिपोजिट राख भनेर 14-15 हजार कति दिएर एकैछिनमा प्लास्टर गरिदियो आधी घन्टामा।
फ्र्याक्चर भएर
पहिला सधैँ हिँड्दै गएको मान्छे पछि त बैसाखी टेकेर आउने भयो। अनि त्यसपछि हिजोसम्म त्यो सटर हेर्दाखेरि म हिँडेर गएको थिएँ, भोलिपल्ट सटर हेर्ने बेला त एउटा खुट्टामा प्लास्टर लगाएर अनि त्यो अटोमा गइयो।
भोलिपल्ट
गइसकेपछि अनि सटर हेरियो, उनीहरू पनि छक्क परे, हिजो त सधैँ आएको मान्छे आज त प्लास्टर लगाइरहेको छ भन्न थाल्यो।
यो सधैँ आज कसरी
अनि त्यो सटर हेरियो, हेरिसकेपछि ल बैना सैना पनि गरियो, सटरको पहिले पैसा पनि दिइयो।
अब सामान सस्तै थियो।
15,000 कति थियो नि, तिनवटा रुम हो। अनि त्यसपछि उहाँ गइसकेपछि सामान सामान प्याक गऱ्यो, यताउता सबै गरिसकेपछि अब मलाई त खुट्टाले हुँदैन हेर्नु, म त एउटा खुट्टा फ्र्याक्चर भएको छ, सबै उसले गर्यो। अनि अर्को एकजना ऊहरूलाई विकासहरूलाई पनि बोलायौँ, बोलाइसकेपछि उनीहरूले सामान सामान सब प्याक गर्यो।
फुपूको छोरालाई बोलायो, सामान प्याक गर
गरिसकेपछि अनि कोहलपुर सिफ्ट भयौँ हेर्नु, कोहलपुर सिफ्ट भइसकेपछि कोहलपुर।
कोलको
अनि त्यसपछि ल सामान सामान सब राख्यौँ। अब त्यहाँ अब त्यो सटर त सजाउनु पऱ्यो, अब अलिकति त केही लगानी त लगाउनु पऱ्यो, आफूसँग सुक्को छैन।
फेरि फेरि सुक्को पैसा छैन,
अब हो किचनको सामान छ, सबै सबै छ, सबै छ।
सबै छ सामान त
त्यो सोफाहरू चाहिँ हामीले उतै बेच्थ्यौँ फेरि, सोफाहरू चाहिँ ल्याउने यता त्यो सटरमा अटाउने थिएन, यता एक्स्ट्रा अब टेबल राख्ने भनेर सोफा चाहिँ उतै घोइयाको मूल्यमा दियौँ।
अट्दैन पनि। अझै पनि गाइस, अझै पनि त्यो पैसा दिएको छैन, सोफाहरू पैसा अझै आएको छैन।
सोफाको पैसा त आएकै छैन गाइस होइन। अनि त्यसपछि कोहलपुर आइसकेपछि ल अनि अब त्यो लगानी लगाउने पैसा नभएर हामीले चाहिँ त्यहाँ पनि क्यान्सल गरिदियौँ, कोहलपुर क्यान्सल गरिदियौँ।
अनि
यस्तो फ्रस्ट्रेसन, यस्तो दिमाग यस्तो। अनि त्यसपछि घर आएर बसियो।
त्यो सामानहरू बेचिदिउँ भनौँ न, भएको ल्याएको सामानहरू त आधीको नि आधी मूल्यमा,
आधी मूल्यमा के चिम्नी थियो, के अरे फ्रिज भयो, चिल्लर भयो, डिप फ्रिज भयो, अनि त्यो चुलो थियो, त्यो ठुलोवाला थियो भट्टी चुलो भयो, के सबै आधी मूल्यमा दियो।
महँगो महँगो सामानहरू क्या फेरि सब नयाँ नयाँ आधीको आधीमा, आधीको आधीमै दिएँ उधारो।
त्यही पनि उधार आयो हेर्नु गाइस, अब के लग्ने मान्छे छैन। अनि त्यसपछि त्यस्तो भइसकेपछि अनि धन्न काठमाडौँसम्म आइयो हेर्नु, जस्तो तस्तो एक वर्षपछि घरमा बस्यो। घरमा बसेपछि धेरै टेन्सन, धेरै टेन्सन, धेरै टेन्सन भइसकेपछि काठमाडौँ आइसकेपछि अनि बल्ल काठमाडौँ आइसकेपछि अब गर्ने के, गर्ने के, गर्ने के भन्ने भयो।
उहाँबाट आउँदाखेरि त पठाउ चलाउने भनेर त आएन हामी,
भइसकेपछि पढाउने भनेर चलाउने भनेर आएको होइन, विदेश जाने, काठमाडौँ बस्ने, विदेश नजाँदासम्म ज्यामी ज्यामी काम गर्ने, कहीँ इट्टा बोक्ने, कहीँ बालुवा बोक्ने भन्ने सोचले आएको हो होइन।
बस्ने अनि विदेश जाने केही गर्नु भन्ने सोच।
अनि त्यसपछि मसँग लाइसेन्स पनि थियो फेरि बाइकको होइन। अनि यसो काम खोज्दै जाँदाखेरि चाहिँ ल बाइक चलाउने भएपछि चाहिँ डेलिभरी बोयमा पाउँछ भन्ने भयो।
अनि त्यहाँ फर्म भर्न गएँ,
भइसकेपछि डेलिभरी बोयमा फर्म भर्न गयो। गइसकेपछि एक दिन त्यहाँबाट काम पनि गरियो। गरिसकेपछि त्यो डेलिभरी बोयमा त आमामा यत्रो बोक्नुपर्ने पछाडि है, झन् किताबहरू यताउता पऱ्यो भने त एकदम गह्रौँ हुने रहेछ।
12,000 लास्टै गाह्रो हुने होइन,
म त अब अझ सिकाउने मान्छे मेरो अगाडि चलाइरहेको छ, म पछाडि बोकेको छु, यस्तो झाट्या छ होइन, खाजा पनि खुवाउँदैन यार। त्यो एउटा डेलिभरी गरेको 100 रुपियाँ दिँदो रहेछ उनीहरूलाई, 35, 36, 40वटा डेलिभरी गर्नुपर्ने, दिनले दिनमा किन 40-45 सय रुपियाँ कमाउने, 500को तेल हाल्ने, त्यो तल फेरि 15,000 भनेर गएको, लास्टको 10,000 दिन्छु भन्यो, 3 महिनापछि मात्र 15,000 पुऱ्याउँछु भन्न थाल्यो।
तलब दिने तलब 12 ए 10
त्यसपछि हो हुन्न यस्तो काम गर्ने भने रुममा आएर ल पठाऊ पठाऊ भन्ने सुनेको थिएँ मैले।
भएन। मैले यो पठाउ भन्ने त यो विदेश के अरे हामी गाउँ विदेश के अरे विदेशबाट भर्खर आउँदाखेरि इन्ड्राइभ पठाउ चलाएको थियो।
अनि
त्यो बेला अनि एउटा मेरो साथीको बुढाले चाहिँ अब विदेशबाट आउनु भएको छ, पैसा पनि होला होइन, बाइक किनेर इन्ड्राइभ गर्नु, इन्ड्राइभमा धेरै कमाइ पनि हुन्छ भन्न त सजेसन दिएको थियो कि भन्न त ल। उहाँ विदेशबाट आउने बित्तिकै त्यो भएन, ऊ मानेन, नमानेर होटल गर्न गयो।
अब त्यो कुरा छोडिदिउँ होइन, अब त्यो कुरा छोडिदिउँ गाइज होइन। ल अब तपाईँहरूलाई चाहिँ अब यत्रो भिडियो हेरिसकेपछि के लाग्यो होइन, जस्तै हामीले भन्न छुट्याएको कुरा धेरै कुरा होला होइन, तर म लास्टमा के भन्छु भने चाहिँ तपाईँहरू नेपालमा आएर होइन, जुनै जुनै देशमा भए पनि 2-4 रुपियाँ कमाएर आएर नेपालमा केही लगानी गर्न चाहनुहुन्छ र गर्नुहुन्छ भनेपछि पहिला त्यसको बारेमा रिसर्च गर्नुहोस्, पहिला त्यसको बारेमा रिसर्च गर्नुहोस्, त्यसको बारेमा जान्नुहोस् होइन।
त्यति मान्छे धेरै छ, चाहनुहुन्छ भने चाहिँ
अब जस्तै रेस्टुरेन्टै गर्नु छ भने रेस्टुरेन्टको बारेमा जान्नै पऱ्यो होइन, कुकमेन सिम्पल कुरा कुकमेनको नलेज हुनै पऱ्यो, सिम्पल सिम्पल त हुनै पऱ्यो।
हुनु पऱ्यो,
अनि त्यसो अरू अरू कुनै बिजनेस गर्न चाहनुहुन्छ भने चाहिँ होइन, त्यसको बारेमा पनि अलिकति रिसर्च गर्नै पऱ्यो।
जे गर्नुहुन्छ त्यसकै बारेमा
रिसर्च गर्नु होला, रिसर्च गरेर कुन ठाउँमा चल्छ के चल्छ त्यो झ्याप्पै पैसा लगानी नहाल्ने, पहिला बुझ्ने, दायाँ बायाँ बुझ्ने।
लगानी चाहिँ नहाल्नु होला।
जस्तै कुनैको पसल किन्दै हुनुहुन्छ तपाईँले, कुनैको रेस्टुरेन्ट किन्दै हुनुहुन्छ भने चाहिँ दायाँ बायाँ बुझ्ने पहिला, यो किन बेच्न खोजेको छ होइन, कुनै त नचलेर बेच्न खोजिरहेको हुन्छ नि त, त्यो बेच्नको लागि मान्छेहरूलाई भाडामा पनि ल्याएर देखाइरहेको हुन्छन् मान्छेहरूले, त्यस्तो पनि गर्छन्।
बेच्नु ए यतिको व्यापार
त्यस कारणले दायाँ बायाँलाई त थाहा हुन्छ नि त यहाँको बारेमा, अनि त्यो दायाँ बायाँ बुझ्ने के छ कसो छ। म त्यसरी बुझेको भए म फस्ने थिइनँ नि त।
फस्ने थिएन
म पनि त्यहाँ गएर ल यहाँ यस्तो यस्तो रेस्टुरेन्ट चल्छ कि चल्दैन भने दायाँ बायाँ मैले कमसेकम बुझ्नुपर्छ कि पर्दैन त। आफूसँग एउटा अमको ठाउँमा नलेज छैन, अलिकति जान्ने मान्छेसँग सोधपुछ गर्नु पर्थ्यो होइन।
त्यही त। त्यो बेला त अरूभन्दा नि मैले भनेको माने भए पनि यति हुन्थेन क्या, यति पैसा फस्दैन। हामीले यत्रो 4-4 वर्ष गाई दुःख गरेको होइन, विदेशमा गएर अर्काको ठाउँमा त्यत्तिकै क्या 6 महिनामा पानी होइन, आफैले खर्च गरायो भने चित्त बुझ्थ्यो कि।
पानी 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 हो गई। त्यसैले गाइस पानी पानी हो गई भन्नुभन्दा पहिला तपाईँले के गर्दै हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ त्यसको बारेमा एकदम पहिला मजाले बुझ्ने, टाइम लगाएर बरु ढिलै गर्नुहोस् होइन, 2 महिना 3 महिना टाइम लगाएर मजाले अलिक दिगो तरिकाले क्या। जस्तै रेस्टुरेन्टै गर्नु छ भनेपछि सिम्पल तरिकाले गर्नुपर्ने रहेछ है गाइस।
पहिला त्यही त
सिम्पल तरिकाले जस्तै तपाईँसँग 10 लाख रुपियाँ छ भनेपछि 4 लाखसम्मको, 4 लाखमा जति म्यानेज हुन्छ, एउटै फ्रिज आउला अरे, सानो चुलो भट्टी चुलो नल्याउने चुलै सानो यस्तै खाना पकाउने चुलै होस् रे होइन, अनि टेबल कुर्सी नै होस् रे, अनि त्यो तरिकाले सानो लगानी लगाएर गर्दै गर्दै अब 4 लाखले कति आउँछ होइन। तपाईँसँग लगानी त 10 लाख छ, तर पुरै 10 लाखकै लगानी नलगाउने, ब्याकअप पनि राख्नुपर्ने, त्यस्तो पनि गर्नुपर्ने रहेछ गाइज होइन।
नगर्नु ल,
अब व्यापार बिजनेस भन्ने कुरा आज हुँदैन भोलि हुन्छ, भोलि हुँदैन पर्सि हुन्छ भन्छन् होइन, त्यो पनि हुन्छ हुन त, तर मेन कुरा त लोकेसन हुनुपर्छ गाइज, मेन कुरा लोकेसन हुनुपर्छ।
एकदम राम्रोसँग
लोकेसनमा भयो भने चाहिँ बरु तपाईँको लोकेसनमा छ भने चाहिँ 1 लाख रुपियाँ सटर भाडै छ अरे मानौँ, काठमाडौँको एरियाको कुरा गर्दाखेरि 1 लाख रुपियाँको सटर भाडै छ भने चाहिँ लोकेसनमा छ भने चाहिँ कुनै फरक पर्दैन।
चलेपछि भइगयो।
चलेपछि त एकदम यस्तो हुँदो रहेछ गाइज होइन। चल्नु पऱ्यो, लोकेसनमा हुनु पऱ्यो, चल्नु पऱ्यो, मेन कुरा आफूले रेस्टुरेन्टको बारेमा ज्ञान हुनु पऱ्यो, जे गर्दै हुनुहुन्छ त्यसको बारेमा चाहिँ एकदम ज्ञान राख्नुपर्ने हुन्छ गाइज होइन।
जे गर्दै हुनुहुन्छ त्यसको बारेमा चाहिँ अलिकति जानकारी
जस्तै काठमाडौँमा आएर तपाईँहरू पठाउै गर्ने भए पनि एकचोटि अब पठाउको बारेमा रिसर्च गर्नु पऱ्यो क्या होइन, कति लगानी लाग्छ, कुन बाइक चलाउने, के बाइक चलाउने, के यास गर्ने, कहाँ के, हरेक कुरा गरेर गर्नुपर्छ गाइज होइन।
गर्नु पऱ्यो।
मलाई चाहिँ त्यस्तो लाग्यो यो रेस्टुरेन्ट गर्दाखेरि चाहिँ। अब मलाई चाहिँ धेरै अब विदेशमा बस्ने साथीहरूले त्यस्तो सोचिराख्नु भयो होला नि त, नेपाल गएपछि यस्तो गर्छु उस्तो गर्छु भन्ने सोच हुन्छ नि। त्यो अब नेपाल आएपछि गर्नुहोस्, तर एकदम बुझेर सानो लगानीमा गर्नुहोस्।
एकदम बुझेर गर्नु,
तपाईँलाई खाने अब रेस्टुरेन्टै गर्नु भने खाने भनेकै नेपाली हो नि, विदेशी आएर खाँदैनन्।
भएको जति पैसा चाहिँ नफाल्नु,
त्यही भएर नेपालीले कस्तो खोज्छन् भने चाहिँ सस्तो खोज्छन्, सस्तो खोज्छन्, गुणस्तरीय खोज्छन् होइन। बरु सफा सुग्घर राख्ने अनि होइन, सफा सुग्घर गर्ने तर सानैमा गर्ने, सानैमा गर्दाखेरि सानोबाट पछि ठुलो ठुलो हुँदै जाँदो रहेछ, ठुलोबाट अनि सानो सानो हुँदै जाँदाखेरि त फेरि यस्तो हाम्रो जस्तो हालत हुँदो रहेछ। त्यही भएर गाइज, तर अब हरेस रेस्टुरेन्ट गर्दाखेरि जस्तै हरेस कसरी खाइँदो रहेछ भन्दाखेरि चाहिँ, जस्तै मसँग 10 लाख रुपियाँ क्यास थियो होइन, मैले 10 लाख रुपियाँ उ गरेँ क्या, सकेँ क्या, जस्तै लगानी लगाएँ क्या मैले 10 लाख रुपियाँ थियो, मैले 4 लाख 5 लाखको लगानी लगाएको भए 5 लाख एक्स्ट्रा राखेको भए, 5 लाखमा जति आउँछ त्यतिको गरेको भए मसँग 5 लाख एक्स्ट्रा हुन्थ्यो, ब्याकअप भइरहेको थियो नि त, हो कि होइन?
सबै त्यही थियो।
त्यहाँ नचले पनि होइन, अब मैले भुल गरेँ, त्यहाँ चलेन अरे, नचले त्यो सामान लिएर अर्को ठाउँ होइन राम्रो, त्यतिखेर त मलाई थाहा भइसकेको थियो यो ठाउँमा नचल्ने रहेछ, अर्को ठाउँमा सिफ्ट गर्नु पऱ्यो, अर्को ठाउँमा यस्तो ठाउँमा लिएर पछि चल्ने रहेछ भन्ने कुरा ज्ञान भइसकेको थियो। अनि अर्को ठाउँमा लगेर पनि होइन खोल्न सक्ने हुन्थ्यो। तर त्यो गर्दा पनि गर्नलाई ब्याकअप राख्नुभन्दा पनि पहिल्यै दिमाग पुर्याउनु पर्ने रहेछ, लोकेसन हेर्ने, आफूले जान्ने, हरेक कुरामा पर्फेक्ट भइसकेपछि अनि बल्ल गर्दाखेरि चाहिँ सक्सेस भइदो रहेछ गाइज होइन।
हामीले चाहिँ
अनि सानो लगानीबाट सानो चिजबाट गर्दै गर्दै गयो भने सक्सेस भइने रहेछ। एकैचोटि ग्वाममा हात हाल्दाखेरि चाहिँ चुर्लुम्म भइने रहेछ गाइज होइन।
गममा खान्छु भनेर हात हाल्दा अनि चुर्लुम्म भइरहेको त्यही हो।
त्यस कारणले चाहिँ हामीले चुर्लुम्म भएको कारण त्यो हो। त्यसैले कहिलेकाहीँ अरूले भनेको कुरा पनि मान्नुपर्छ, बिहा गर्नु भएको छ भने बुढीले भनेको कुरा पनि मान्नुपर्छ।
तिमी त मैले भने नमान्ने क्या, अहिले पनि त्यस्तै छ गाई, आफ्नै ऊ क्या, आफ्नै जिद्दी, त्यो आफ्नो
म चाहिँ फेरि बुढीको कुरै नसुन्ने, अनि एकदम आफ्नो जिद्दी, तर अहिले चाहिँ सुन्छु है, टेन्सन त्यस्तो नभन, सुन्छु अहिले चाहिँ होइन। अनि त्यसपछि ए आफूलाई थाहा छैन भने अर्को कुरा सुन्ने बानी हुनुपर्ने रहेछ गाइज होइन।
बानी चाहिँ बसाल्नु सबैजनाले,
त अरूले के भनेको छ भनेर चाहिँ सोच्नु चाहिँ पर्ने रहेछ गाइज।
आफ्नै जिद्दीले चाहिँ हुँदैन,
अनि के गर्दैछु कस्तो गर्दैछु भनेर रिसर्च चाहिँ गर्नैपर्छ गाइज होइन। तपाईँहरूले नेपालमा आएर लगानी लगाउनुहोस् गर्नुहोस् होइन, तर बुझेर, एकदम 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 बुझेर।
बुझेर एकदम
हाम्रो भिडियो हेरेर तपाईँले के सिक्नुभयो कमेन्ट गर्नु होला होइन। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ भनेपछि अनि तपाईँले गर्न खोजेको के हो बिजनेस भन्ने कुरा चाहिँ कमेन्ट लेख्नु होला होइन।
भने पनि कमेन्ट गर्नु होला
अनि मलाई चाहिँ यो रेस्टुरेन्टमा धोका खाएको कारणले चाहिँ यो कुरा रेस्टुरेन्ट गर्दाखेरि चाहिने रहेछ भन्ने कुरा चाहिँ मैले सेयर गरेको हो होइन।
भन्ने चाहिँ हजुरहरूलाई सेयर गरेको होइन।
अनि त्यही हो, अब धेरै कुरा त मैले छुट्याइरहेको छु पनि होइन, तर मेन कुरा मेन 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 कुरा चाहिँ मैले भनिसकेको छु गाइज होइन। यो मेन मेन कुरा चाहिँ तपाईँहरूले चाहिँ फलो गर्नु भने तपाईँ चाहिँ रेस्टुरेन्टमा एकदम सक्सेस हुन्छ है। तर यस्तो सिकाउने मान्छे किन अनसक्सेस भयो भन्ने पनि होला होइन, तर मैले पहिला थाहा थिएन गाइज।
त्यो त हामीलाई सिकाउने नि कोही भएन,
जब म मेरो लगानी सिद्धियो नि, लगानी सिद्धियो, सिद्धिसकेपछि ज्ञान आयो, फेरि लगानी गर्नलाई लगानी थिएन।
छैन।
त्यही भएर म चाहिँ चुर्लिङ टाङ उत्तर टाङ लागेको गाइज, नत्र फेरि लगानी लगाउने पैसा भएको भए एटलिस्ट मसँग त सटर मात्र त थिएन, वालपेपर मात्र त छोडेको, अरू सबै सामान त मसँग थियो। अर्को ठाउँ लिएर पनि ज्ञान आइसकेको थियो, अर्को ठाउँ लिएर पनि गर्न सक्थेँ मैले होइन। म लगानी लगाएको भए फेरि म अब त्यो कुकमेन सिक्ने पनि थिएँ, अब आफूसँग लगानी लगाउने पैसा छैन, नभइसकेपछि जति लगाउनु लागेको थियो त्यहाँ लगाइहालेँ, थाहै भएन क्या। त्यसैले गाइज होइन, तपाईँहरूलाई चाहिँ गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूले अब हेर्दै हुनुहुन्छ भने चाहिँ गर्ने व्यक्तिहरूको लागि चाहिँ एकदम एकदम बेनिफिटवाला छ गाइज है। दुई चारवटा मैले भनेको दुई चारवटा कुरा मात्रै जान्नुभयो भने र त्यसलाई फलो गर्नु भने तपाईँ चाहिँ एकदम सक्सेस हुन्छ गाइज। त्यसैले के कसो
सम्झे सम्झे रिस उठ्छ मलाई त, तिमीलाई देखेँ।
हो म फेरि गाउँ भनेपछि अब यो केही न केही कुरा त त्याग्नै पर्ने छ गाइज होइन। जस्तो आफूले एउटा के कुरा लाग्छ भने चाहिँ जस्तै हामीले विदेशमा बसेर कमाइरहेको हुन्छ नि पैसा, नेपालमा ल्याएर लगानी लगाउँदाखेरि चाहिँ के बिजनेस गर्दैछु भन्ने कुरा त त्यो इम्पोर्टेन्ट कुरै भइहाल्यो, त्यसको बारेमा रिसर्च गर्ने कुरा अर्को कुरा भइहाल्यो। हामी जस्तो सिम्पल मान्छेहरूले चाहिँ क्या आएर झ्याम्म लगानी लगाइहाल्नु पर्ने रहेछ क्या, अरूले भनेको भरमा, अरूले सिकाएको कुरामा आफूले रिसर्च नगरिकन होइन, आफूले नजानिकन त्यो झ्याप्पै पैसा हाल्नु चाहिँ मूर्खता रहेछ। त्यो काम चाहिँ मैले गरेँ होइन, मैले गरिसकेपछि मैले भोगेँ, भोगिसकेपछि अब आफ्नो खाता खाली हुँदाखेरि के कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ अब खाली भएको साथीहरूलाई पनि थाहा होला, मलाई त ओहो यो कुरा छोडिदिउँ होइन, यो स्याड हुन्छ फेरि गाइज होइन। त्यसैले अब के भन्नु त, अब इन गरौँ
अँ।
ल तपाईँहरू कसले बुझ्नुभयो होइन, कस्तो के लाग्छ हाम्रो कुरा कमेन्ट गर्नु होला। हामी जस्तो चाहिँ अब
मैले त अब त्यो अरूले युट्युबमा बनाएको जसरी तरिकाले त मैले बनाउन सकिनँ होइन। आफूलाई जे जे होइन जे भएको थियो, जे गरेको थिएँ मैले, जस्तो गरेको थिएँ त्यो चाहिँ मैले नेचुरल तरिकाले मैले तपाईँलाई प्रस्तुत गरेँ होइन।
त्यही भनेको हो,
अब तपाईँले गर्दै हुनुहुन्छ भने चाहिँ कुरा चाहिँ सिक्नुहोस् है भन्दै सिकेर गर्नुपर्छ।
सिकेर गर्नुहोस्।
मेन कुरा त तपाईँ रेस्टुरेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ रेस्टुरेन्ट जस्तै गाडी किन्नु, मानौँ न गाडी किन्दै हुनुहुन्छ भने ड्राइभरै सिक्नुपर्ने रहेछ क्या।
पसल गाडी अब केही पनि
गाडी किन्दै हुनुहुन्छ भने ड्राइभर सिक्नुपर्ने रहेछ। रेस्टुरेन्ट गर्दै हुनुहुन्छ भने रेस्टुरेन्टको कुकमेन सिक्नुपर्ने, केही पर्सेन्ट त सिक्नै पऱ्यो।
अलिकति
अनि जस्तै कपडा पसल खोल्दै हुनुहुन्छ भने चाहिँ कपडा पसलको पनि ज्ञान लिनु पऱ्यो होइन।
ज्ञान लिनु पऱ्यो।
हरेक जे गर्दै हुनुहुन्छ, अब तपाईँ माछा पालन गर्दै हुनुहुन्छ भने माछा पालनको पहिला भिज्नु पऱ्यो, सिक्नु पऱ्यो हरेक कुरा, माछाको बारेमा सिक्नु पऱ्यो होइन। जे गर्दै हुनुहुन्छ अब त्यसको बारेमा चाहिँ तपाईँले पहिला सिक्ने अनि बल्ल लगानी लगाउने।
त्यो चाहिँ
सिक्दाखेरि त हरेक कुरा थाहा हुन्छ नि त, सिक्ने बेला थाहा भइहाल्छ क्या। अनि सिक्ने बेला थाहा भइसकेपछि आफूलाई सिप त कहीँ खेर जाँदैन तपाईँले सिकेको, त्यसैले सिक्ने बेला थाहा भइहाल्छ कि ओहो यो चाहिँ सही छ कि गलत छ भन्ने कुरा थाहा भइहाल्छ क्या। तपाईँ अब जस्तै रेस्टुरेन्टको बारेमा सिक्न जानुहुन्छ नि कहीँ, त्यहाँ चाहिँ थाहा भइहाल्छ क्या। थाहा भइसकेपछि ओहो आफ्नो हातमा सिप छ भनेपछि कुकमेन नै नभए पनि तपाईँले मजाले चलाउन सकिहाल्नुहुन्छ नि।
आफूले चलाउन सक्नु,
तर ठाउँ चाहिँ मेन कुरा चाहिँ ठाउँ लोकेसनले चाहिँ एकदम फरक पार्छ।
ठाउँ लोकेसन
अनि
जस्तो ठाउँ त्यस्तै खोल्नु होला। तर यस्तो हो, तिमी जस्तै सबै मूर्ख पनि छैनन् होला सायद, सबै बुझ्ने जान्ने पनि हुनुहुन्छ होला होइन।
नै यस्तो हो क्या, म पनि त्यतिखेर म जस्तो जान्ने कोही छैन भन्थेँ म, भन्थेँ म, ए युट्युब हेरेर म सब थाहा छ भन्ने लाग्छ, सब मलाई थाहा छ अनि भन्ने हुन्थ्यो।
जस्तो लाग्थ्यो तिमीलाई त अहिले पनि त्यही लाग्छ, थाहा भइसक्यो भन्ने हुन्थ्यो।
अनि एउटा कल्पना पनि गर्नु हुँदो रहेनछ, जस्तै कल्पना गर्नु हुँदैन, कल्पना जस्तै सक्सेस नहुँदै कल्पना गऱ्यो भने त्यो मान्छे सक्सेस हुँदैन।
गऱ्यो भने हुन
जस्तै मैले त्यतिखेर ओहो अब रेस्टुरेन्ट खोल्ने, खोलिसकेपछि यति लाख रुपियाँ रेस्टुरेन्ट देखाएर यति लाख रुपियाँ ऋण लिने, अनि त्यसपछि घर बनाउने, रातभरि ओहो सोचिरहेको, साथै आफ्नो घर पनि हुन्छ, यता बिजनेस पनि हुन्छ, चल्छ कि चल्दैन आफूलाई यो थाहा छैन केही छैन, दुनियाँ पहिल्यै सोचिकन झ्याम झ्याम लगानी लगाएर अनि चुर्लुम्म गइल भैँस पानीमा, त्यस्तो हुन्छ क्या।
लिने, हामी जस्तो चाहिँ नहोस् भनेर चाहिँ हामीले यो भिडियो बनाएको है। हामी जस्तो चाहिँ कसैलाई पनि नपरोस् भनेर चाहिँ हामीले यो दुःख के अरे भिडियो बनाएको, भोगेको कुरा होइन।
त्यसैले हामीले भोगेको कुरा चाहिँ तपाईँहरूलाई सेयर गरेको कस्तो लाग्यो कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला र मन परे पनि मन नपरे पनि लाइक चाहिँ हान्नु पऱ्यो है गाइज, सपोर्टको लागि है त लाइक। त्यही
4 वर्ष गाइस मलेसियामा होइन, 4 वर्ष यति निन्द्रा लाग्थेन है, यति दुःख गरेर कमाएको पैसा
हामी दुईजना सँगै थियौँ गाइज मलेसियामा।
पछि बिहा गरेर हामीसँगै आएको, त्यसपछि 4 वर्ष बसेर आएको दुवैजना। त्यतिखेर त्यो दुःख सम्झिँदा त मलाई कस्तो लाग्छ साँच्ची भन्नुपर्दा। नै आफूले खर्च गरेर खाएको भएदेखि तिमीलाई केही लाग्दैन।
मलाई त केही लाग्दैन, मैले त खासै दुःख गरिनँ होइन। अब टक्क कम्प्युटर अपरेटर थिएँ म, फेरि मजाले सुत्न पनि पाइने, उनीहरूलाई दुःख थियो क्या, उनीहरू मेसिनमा अपरेटर, मेसिन जस्तो चल्छ त्यस्तै चल्नु पर्थ्यो।
हामीहरू अपरेटरहरूलाई चाहिँ मिसिनमा बस्नु पर्थ्यो नि त, 24 घन्टा मिसिन चल्ने, खाना खानु जाँदा पनि स्टप नहुने, त्यस्तो आएर तारा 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 गर्ने मरिमेटी गरेर कमाएको पैसा नेपाल आएपछि, नेपाल आउने बित्तिकै 6 महिनामा क्या
मैले फेरि उसलाई सपोर्ट गर्न पनि जानु मिल्दैन थियो क्या, मिल्न त मिल्थ्यो। के हुन्थ्यो भन्दाखेरि अब जस्तै आफ्नो काम भ्यायो होइन, अनि लेबल प्रिन्ट गर्ने मेरो काम थियो, लेबल प्रिन्ट गऱ्यो, गरिसकेपछि भ्याइसकेपछि उसलाई मेरो प्रशस्तै टाइम हुन्थ्यो। अनि उसलाई सपोर्ट गर्न गइसकेपछि बोसले देख्यो भने तेरो त कामै रहेनछ, अर्को मेसिनमा बस भनिहाल्छ नि, भन्दैन त।
त्यही भनेर उहाँले कहिले पनि हेल्प गर्नु भएन।
अनि त्यसपछि म कहिले सपोर्ट गर्न जाँदैन थिएँ। कतिचोटि बोसले आएर मलाई भन्थ्यो, म निदाएको बेला पुरा फोटो खिचेर वाट्सएपमा हालिदिँदो रहेछ क्या त्यहाँ अरू अरू उसको म्यानेजरहरूले, तेरो लेबल प्रिन्ट मान्छे त यहाँ सुतिया छ। अनि त्यसपछि अनि आयो बोस आउँथ्यो सुपरभाइजर, हेर हेङ्गो सिनी, अनि यस्तो गरे हुन्थ्यो, किबोर्डमै हुन्थ्यो फेरि औँला चाहिँ। अनि मैले के बहाना गर्थेँ भन्दाखेरि हेर यहाँ यसरी गर्दाखेरि उताबाट फोटो खिच्दाखेरि यहाँ सुते जस्तो देखिन्छ कि देखिँदैन, म यहाँ प्रिन्ट गरिरहेको छु, यहाँ औँला किबोर्डमा हेर भनिदिन्थेँ कि म। अनि फेरि अब कहिलेकाहीँ अब रातिको समय हो, धम्मक त भइहाल्छ नि, अब त्यतिखेर पुरा फोटो खिचिरहेको हुने त के थाहा हुन्छ त भन्ने हुन्थ्यो।
निन्द्रा लाग्यो
अनि बोसले चाहिँ मलाई फेरि एकदम राम्रो मान्थ्यो कि, त्यही भएर कहिल्यै फेरि वार्निङ लेटर कहिल्यै खाइएन फेरि। अनि टक्क लेबल प्रिन्ट गर्ने सर र अनि पछाडि गएर मजाले सुत्ने।
है, त्यो कुरा गर्दा गर्दा लामो भइसक्यो होइन, कुरा गर्दा गर्दा लामो भइसक्यो होइन। तपाईँहरू पनि विदेशमा हुनुहुन्छ, कति दुःख हुन्छ विदेशमा भन्ने कुरा हामीलाई मलाई थाहा छ।
त्यति दुःख गरेर कमाएको पैसा चाहिँ नेपालमा आएर म जस्तै चम्म पानीमा नडुबाउनु होला, भन्नु नडुबाउनु होला।
त्यो त मैले भने नमानेर हो क्या,
त्यस कारणले मैले यो भिडियो बनाइरहेको छु होइन।
हामी चाहिँ यसरी डुबेको मान्छे हो,
विदेशमा बस्ने साथीहरू धेरैले सोचिराख्नु भएको होला, नेपालमा आएर के न के गर्छु, के न के गर्छु भन्ने सोचिराख्नु भएको होला, युट्युब हेरेर जे हेरेर भए पनि।
नेपाल गएर केही गर्ने
त्यसको लागि चाहिँ जे तपाईँले जे गर्नुहुन्छ तर सोच विचार गर्ने, त्यसको बारेमा नलेज लिने, आफूले जान्ने, मेन कुरा आफूले जान्ने अनि बल्ल गर्ने गाइज है। त्यही गर्नु होला गाइज। यति भन्दै ठेलाना टुप्पाको भ्लग बनाउँदै बिदा हुनु पऱ्यो है। अब ठेलाना टुप्पाको त भयो, 42 मिनट भइसकेको छ।
केही छैन, झर्को नमानिकन हाम्रो भिडियो सुनिदिनु होला, सुन्दा पनि हजुरहरूलाई सुनिरह्यो भने।
सुनिदिनु भयो, thank you so much, bye bye. Next ride next भ्लगमा भेटौँला है त।